तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। म यस्तै सांस्कृतिक कार्यक्रम लिएर आज नगाउँमा छु। कलियाबरमा विशिष्ट कलाकुशलीहरूसँग भेटघाट हुन्छ। आज भानु जयन्तीको दिन हो, 205औं भानु जयन्तीको दिन हो। यहाँ अतिथिका रूपले म आएछु र मैले आज हजुरहरू समक्ष एक विशेष व्यक्तित्वसँग भेट गराउन खोज्दैछु। उहाँ असमकी एक उत्तर पूर्वाञ्चलकी एक विशिष्ट गायिका हुनुहुन्छ आरति नेवारज्यू। र हजुरहरूसँग नमस्ते छ आरति नेवारज्यू, दिँदै तपाईँलाई धेरै धेरै नमस्कार। आज त्यस्तो अवस्थामा पाइयो र यो तपाईँलाई त गायिका भन्ने जानिन्छ, यतापट्टि देखाउनु, तपाईँलाई गायिका भन्ने जानिन्छ र सुन्दैछु म सानै उमेरदेखि तपाईँ यो गायन कलामा हुनुहुन्छ, कसरी आउनुभयो, किन आउनुभयो भनिदिनु पर्यो।
सर्वप्रथम त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
सङ्गीतलाई लिएर आज तपाईँ आउनुभएको छ, किनभने हामी सङ्गीतमै ठुलो भएका हौँ र सङ्गीतमै मर्नुपर्छ हामीहरू एक दिन र यति राम्रो विषय सोध्नु, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
अनि मेरो चाहिँ अब घरको कुरा, घरमा म्युजिक कसरी गयो भयो भन्दाखेरि हाम्रो पिताजी श्री भक्तबहादुर प्रधान हुनुहुन्छ, उहाँ अहिले हुनुहुन्न, उहाँले गीत गाउनुहुन्थ्यो र सेमी क्लासिकल भजनहरू हामीहरूलाई पिताजीले सिकाउनुहुन्थ्यो।
हजुर हजुर हजुर
मेरो दिदी छन् सरस्वती छेत्री, चन्द्रकला नेवार, बहिनी भारती उपाध्याय, हामी चारैजनालाई लिएर पिताजीले हार्मोनियम लिएर बजाउनुहुन्थ्यो, बस्नुहुन्थ्यो।
हजुर हजुर हजुर। भन्दा एउटा मजाको साङ्गीतिक माहौल तपाईँको घरमा थियो, सानैबाट तपाईँले संस्कारै जस्तो भेट्नुभएको।
एकदमै हजुर, सानैबाट हजुर हजुर।
हजुर
अनि उहाँले पनि गीत लेख्नुहुन्न थियो, तर उहाँले यो एक किसिमको यो लोक सङ्गीतहरू त कम्पोज गर्दै गाउँछन् नि त, ठिक हो, त्यस्तो किसिमको एउटा ज्ञान हाम्रो मुवामा थियो।
हजुर हजुर
अनि उहाँले गीत आफै रचना गरेर हामीलाई दिनुहुन्थ्यो, लोक सङ्गीतहरू नि त उहाँले दिनुहुन्थ्यो।
हजुर। लोक सङ्गीतहरू। हजुर
त्यसो गर्दाखेरि मैले आधुनिक गाउँदा गाउँदै यो सेमी क्लासिकल गाउँदा गाउँदै म लोकगीततिर ढल्केँ।
हजुर मन पर्न थाल्यो।
मलाई एकदमै लोकगीत मनपर्ने भयो हजुर।
हजुर
त्यसो गर्दाखेरि ठुलो हुँदै आएपछि अडिसन दिनु पर्यो।
हजुर।
ठुलो पनि म क्लास 5मा हुँदाखेरि मैले रेडियो अडिसन दिएको थिएँ
क्लास 5मा हुँदै रेडियो अडिसनमा बोलायो तपाईँलाई?
हजुर, क्लास 5मा थिएँ त्यतिखेर।
है त, बहुत ठुलो कुरो। हजुर हजुर।
अनि डाइरेक्टर हुनुहुन्थ्यो हाम्रो त्यतिखेर अल इन्डिया रेडियोको हरिप्रसाद गोर्खा राई, हजुर, उहाँ डाइरेक्टर हुनुहुन्थ्यो त्यो टाइममा।
हरिप्रसाद गोर्खा राईको दिनको मान्छे हुन्छ। हजुर हजुर
अनि त्यो टाइममा मैले अडिसन दिएको थिएँ, मैले पास पनि गरेँ।
हजुर
त्यो पास गर्दाखेरि रेडियोमा लोक सङ्गीत भन्ने त्यस्तो सिस्टम थिएन, आधुनिक नै गाउनु पर्थ्यो, आधुनिक भजनहरू गाउँ।
हजुर हजुर। अहिलेको जस्तो छुट्टा छुट्टा थिएन, जस्तो जे आउँछ गाउनु पर्ने सम्भवतः हो क्या।
हजुर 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 हजुर। अनि त्यसरी नै गायौँ। तर जब समय जाँदै गयो, बित्दै गयो, मान्छेहरूले माग गर्नु थाल्यो नि त, जे नेपाली गीतहरू जब माथि उठ्दै आयो, विकास हुन थाल्यो, अनि श्रोताहरूले
हजुर। यो प्रथम अडिसनको कुरो तपाईँले गर्नुभयो, कुन सनको कुरो होला, अङ्ग्रेजी कुन सनको कुरो याद छ तपाईँलाई? यो तपाईँ क्लास 5
हेर्नुहोस् है, मलाई फट्टै याद त छैन, मैले 69मा मेट्रिक दिएको भनेपछि म त्यतिखेर
त्यतिखेरकै कुरो हो क्या सम्भवतः, 68 69को।
हजुर क्लास 6मा पढेको थिएँ भन्दाखेरि एउटा हजुर अघि नै हजुर।
ओ अच्छा, ए होइन, अघि नै छ, अघि नै रहेछ।
र त्यो टाइममा मैले गरेको।
हजुर
र अनि जब माग आउनु थाल्यो श्रोताबाट, लोक सङ्गीतहरू पनि, नेपाली लोक सङ्गीतहरू पनि हुनुपर्छ भन्दा मलाई चाहिँ खुसी लाग्यो एकदम, किनभने हजुर मलाई लोक सङ्गीत एकदमै मनपर्ने, मलाई एकदम खुसी भयो।
हजुर, चाहियो भने। हजुर, त्यसैमा तपाईँ रमिनु भएको थियो। हजुर हजुर
गर्दाखेरि समय बित्दै गयो बित्दै गयो। अनि पछि के भयो भने डाइरेक्टर चेन्ज हुँदै आएपछि एउटा टाइममा यस्तो भयो, खरसाङबाट एकजना डाइरेक्टर आउनुभयो, मानवीर सिंह,
हजुर हजुर
उहाँ म्युजिककै मान्छे हुनुहुन्छ र नेपाली भइदिएकोले उहाँ आएको बेलामा हामी सबैले उहाँलाई रिक्वेस्ट गऱ्यौँ
हजुर
चाहिँ यहाँ हामीहरूको नेपाली लोकसङ्गीतको लागि तपाईँले अलिकति हेल्प गरिदिनुपर्छ, कसरी क्या हो मिलाइदिनुहोस्, किनभने नेपाली लोकगीत गाउनेहरू पनि छन्, छैनन् भने पनि हामी दुई चारजना छौँ, लोकगीतलाई त हामीले विकास गर्नु पर्यो, किनभने लोकगीत त चाहियो नि।
हजुर। स्प्रेड गर्न, विकास गर्न। फेरि एउटा कुरो के छ भने गाउन सके पनि त त्यसको एउटा इन्स्ट्रुमेन्टल जुगाड पनि त चाहियो होइन, यन्त्र आदि पनि चाहियो, वाद्य यन्त्रहरू पनि चाहियो, त्यसको एउटा माहौल सृष्टि गर्नु पर्यो र त्यसैले।
हजुर हजुर। त उहाँको टाइममा चाहिँ लोकगीत पास भयो।
हजुर
गर्दाखेरि अनि मैले के गरेँ, मैले त अडिसन पास पहिल्यै गरेको थिएँ, अनि लोकगीतको लागि फेरि अडिसन दिनुपर्ने भयो मैले बिहाईको लागि, त्यो चाहिँ हजुर।
हजुर। अच्छा। हजुर हजुर।
अनि त्यो चाहिँ अब गीतहरू रेकर्डिङ गरेर दिल्लीमा पठाउँदो रहेछन्, दिल्लीबाट त्यसको पठाउँछ, पास भएँ कि के भएँ त्यो दिन्छ।
भेरिफाई गरेर तपाईँलाई पठाउँदैन। अच्छा। हजुर।
अनि
कठिन थियो त्यतिखेरको जमाना, अलिकति कठिनै थियो, अलिकति कठिनै थियो।
कठिन, धेरै कठिनै थियो,
र तपाईँ त्यसरी निखारिएर खारिएर आएर आज विशिष्ट शिल्पी हुनुभयो। पहिलो गीत परिवेशन गर्ने रेडियो, त्यो अभिज्ञता तपाईँ भन्नुहोस् न, पहिलो कुन दिन थियो, कस्तो लाग्यो तपाईँलाई? निश्चय पनि मुटु ढुकढुक लाग्यो होला, पहिलो रेडियोमा काम गर्न थाल्नु, कस्तो थियो भनिदिनु।
एकदमै एकदमै डर लाग्यो नि मलाई त पहिले चाहिँ।
हजुर हजुर।
अन्त तर अलिकति मलाई सुविधा यस कारणले भयो, मेरो दिदीहरू पनि सबै रेडियो आर्टिस्ट, सरस्वती छेत्री पनि रेडियो आर्टिस्ट, चन्द्रप्रभा नेवार पनि रेडियो आर्टिस्ट, पछि गएर बहिनीले पनि रेडियोमै गाउनुभयो।
ए अच्छा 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 अच्छा। हजुर हजुर। ए, एउटा राम्रो माहौल थियो।
हजुर हजुर। अनि त्यसो गर्दाखेरि दिदीसँग थियो र गाउनुलाई जब मलाई दिए म अलिकति ढुक्क भएँ, अलिक साहस पाएँ र म त्यहाँ हजुर हजुर अनि गाउनु।
हजुर, आफ्ना मान्छे छेउमा हुँदा। तपाईँ पहिलो गीत याद छ, कुन गीत गाउनुभयो रेडियो, अल इन्डिया रेडियोमा?
हजुर, मलाई एक लाइन याद छ। हजुर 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 हजुर, त्यो हजुर आधुनिक थियो त्यो गीत चाहिँ।
पूर्वाञ्चलमा के गाउनुभयो अलिकति गाइदिनुहोस् न, गायिकाका छेउमा जब बसेका छौँ। हजुर हजुर, भन्नु, गाइदिनुहोस्।
धेरै बात भनी भ्याए, धेरै रह्यो बाँकी, साक्षी छन् धेरै तारा चन्द्रमा अनि राति, चन्द्रमा अनि राति।
ल, गहकिलो गीत हो, नेपालको गीत जस्तै लाग्छ, यो चाहिँ राम्रो लाग्छ।
यो याद
नेपालका विशिष्ट गायकहरू त्यसरी गाउनुहुन्छ, लेख्नुहुन्छ, गीतकारहरू पनि राम्रो।
हजुर
तपाईँ अल इन्डिया रेडियोमा कति वर्ष धाउनुभयो, कस्तो कस्तो अभिज्ञता आयो, वा कहीँ हँस्यौली पनि भयो कतै कतै? लीलबहादुर सरलाई सोध्नु पर्दाखेरि यो ढिकीको आवाज, नाटकमा ढिकीको आवाज निकाल्नु पर्दाखेरि माने दर्दा दैलो ठोकेर, टेबल ठोकेर पनि निकाल्नुभयो भन्नुभयो अस्ति मलाई।
हजुर
तपाईँले पनि त्यस्तै खालका धेरै रोचक घटना भए होलान्। त यो अल इन्डिया रेडियोको यात्रा जुन तपाईँको हो, अलिकति भनिदिनुहुन्छ कि संस्मरण, यादगारहरू?
हजुर। त्यस्तो त्यति साह्रो हामीहरूले त्यो अल इन्डिया रेडियोमा हामीहरूको जुन चाहिँ नेपाली शाखा थियो, जुन चाहिँ उत्तराञ्चल भनिन्थ्यो त्यतिखेर, अहिले चाहिँ सगरमाथा भन्छन्।
हजुर हजुर। उत्तराञ्चल भने पहिला सगरमाथा थियो, त्यस पछाडि अल इन्डिया रेडियो गुवाहाटी।
हजुर, अहिले सगरमाथा, पहिला उत्तराञ्चल भन्थे। त्यो शाखामा त्यति साह्रो हामीले उ गर्नु पाउँदैनथ्यौँ, किनभने मेजोरिटी उतै अर्कै थियो, अब उहाँहरूको उसमा हामीले गाउनु पर्थ्यो, त्यस्तो थिएन।
हजुर हजुर हजुर।
बरु हामीले त्यो रमाइलो गर्नुको बदलीमा अलिकति गीत गाउँदा, गीत कलेक्सन गर्दा दुःख गर्नुपर्थ्यो हामीहरूले नि, अलिकति दुःख हुन्थ्यो हामीहरूलाई। किनभने अब मैले जब लोक सङ्गीत गाउन थालेँ, अब मादल चाहियो लोक सङ्गीतमा, एकदम मादल त एकदमै आवश्यक, हजुर त्यो चाहिन्छै, मादल हुँदैन हो।
हजुर हजुर, अनिवार्य छ, अनिवार्य छ। हजुर हजुर।
अब के गर्ने? अनि त्यतिखेर दिलबहादुर दाजुले भन्यो, ए आरती, यो तबलामा मादल ठोक्नु सकिँदैन? सकिन्छ नि दाइ, किन नसकिने?
काम चलाउ गर्न।
हजुर, अब त्यो मादलको ताल ठोकाउनुलाई त्यो तबला बजाउनेलाई मादलको ताल निकालेर देखाइदिनु पऱ्यो, कसरी निकाल्नु?
हजुर, कसरी निकाल्नु?
अनि हो त्यस्तो गाह्रोहरू हुन्थ्यो अब। र पनि कहिले कहिले दिलबहादुर दाजु आफै आएर पनि ठोक्नुहुन्थ्यो र हो त्यस्तो हुन्थ्यो। हो त्यस्तो किसिमको असुविधाहरू हामीलाई धेरै हुन्थ्यो।
हजुर, आइपऱ्यो इन्स्ट्रुमेन्टल कतिपय असुविधाहरू तपाईँ।
हजुर हजुर, एकदमै असुविधा हुन्थ्यो। हजुर
अच्छा, तपाईँ त एकजना स्वाधीनता सेनानीकी छोरी हुनुहुन्छ, पिताको बारेमा अलिकति भन्नुहोस् न, त्यो माहौल, घरको माहौल कस्तो थियो, छ, अलिकति भनिदिनुहुन्छ कि?
हजुर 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 हजुर। पिताले त अब हेर्नुहोस्, मेरो अहिले उमेर भयो 70, तर म जन्मिनुभन्दा पहिले 1939मै पिताजीलाई आसामबाट एक्सटर्न गरेको थियो।
हजुर हजुर हजुर। अच्छा,
75 घन्टाको भित्रमा तपाईँ निस्किनुपर्छ भनेर।
किन के देश राजद्रोह देश ए स्वाधीनता आन्दोलन हुन सधैँ
उहाँ आन्दोलनकारी हुनुहुन्थ्यो, स्वाधीनता आन्दोलनकारी हुनुहुन्थ्यो। अनि आसाम ओइल कम्पनीमा पनि उहाँले सर्भिस गर्नुहुन्थ्यो सँगै।
हजुर हजुर
अब त्यसो गर्दा आसाम ओइल कम्पनीमा त्यो लेबरहरू जति थिए सबै नेपाली थिए, सबै नेपाली थिए त्यतिखेर।
हजुर हजुर
ती नेपालीहरूलाई दुःख कष्ट हुन्थ्यो र एउटा सङ्गठन बनाइदिएका थिए पिताजीले नेपालीहरूको।
हजुर हजुर।
र ती सङ्गठनहरूलाई पनि दायित्व अब पिताजीमै थियो। पिताजीले आज काम गर्नु नजाऊ भन्दा उनीहरू जाँदैन थियो।
तपाईँ एउटा उहीँ पनि एउटा राम्रो एउटा सङ्गठन तयारी गरिसक्नुभयो, त्यसलाई आँखामा पर्नुभयो, सरकारको नजरमा पर्नुभयो।
पिताजी गऱ्यो उहाँले, पिताजीले जुन चाहिँ सङ्गठन निकाले नि यो लेबरको, त्यो रेजिस्ट्रेसन नम्बर 1 आसाममा।
हजुर।
हजुर
त्यो पिताजीको जीवनी किताब निस्केको छ, हाम्रो विष्णुलाल उपाध्यायज्यूले लेख्नु भएको छ किताब एउटा।
हजुर हजुर हजुर
त्यो किताबमा तपाईँले सबै कुरोहरू डकुमेन्ट्सहरू भेट्नुहुन्छ। हो त्यसैमा छ जे रेजिस्ट्रेसन नम्बर 1 उहाँले जुन चाहिँ संस्था बनाउनु भएको थियो त्यो चाहिँ छुट्टै त्यो आसाम ओइल कम्पनीको कर्मीहरूको लागि हो।
हजुर हजुर
र यता उहाँले आन्दोलनमा उहाँले जुन चाहिँ काम गर्नुभयो त्यसको लागि उहाँलाई एक्सन गरिदियो।
हजुर हजुर
गर्दाखेरि पिताजीले लङ प्यान्ट लाउनुहुन्थ्यो, लङ प्यान्ट सर्ट लाउनुहुन्थ्यो।
हजुर
अब 75 घन्टाको भित्रमा त निस्केर जान सक्नुहुन्न, के गर्ने? उहाँले ड्रेस बदली गर्नुभयो। अनि मुखले भन्नु पनि भयो अरे, किनभने म त थिइनँ, जन्मेकै थिइनँ म त, हेर्नुहोस् है।
अच्छा,
भन्नुभयो आमाहरू दिदीहरू, यो 1939को कुरा, 1939।
यो कुन सालको कुरो हो? 39।
त्यहाँबाट अन्त
अन्त यो आजाद हिन्द फौजमा पनि हुनुहुन्थ्यो तपाईँको पिताजी त्यतापट्टि?
हुनुहुन्न थियो, तर मैले सुनेको पिताजीले भन्नुहुन्थ्यो, सुभाष बोसलाई मैले खुट्टामा ढोकेर आएको छु छोरी भन्नुहुन्थ्यो।
ती यताको उहाँको आदर्श मन पराउनुहुन्थ्यो उहाँले।
हजुर हजुर, उहाँले हजुर
केही कारणले गर्दा त्यस आजाद हिन्द फौजमा पस्न सक्नु भएन, तर यहाँका स्वाधीनता सेनानी भएर यताको सङ्ग्रामी सङ्घबाट लाग्नुभयो।
हजुर हजुर हजुर
र बहुत राम्रो कुरो, तपाईँ एकजना स्वाधीनता सेनानीको छोरी हुनुहुन्छ, अरू गायिका हुनुहुन्छ, अहिले गीत गाउनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ?
हजुर। अहिले अब गीत गाउने मान्छे
बोलायो यदि अल इन्डिया रेडियोले भने जानुहुन्छ तपाईँ?
मलाई तर अहिले पनि बोलाइराखेका छन् गाउनलाई, तर मेरो गेप रह्यो, यो 10-15 वर्ष अलिकति गेप रह्यो, त्यस्तै असुविधा पऱ्यो।
हजुर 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 हजुर। अस्ति दुकुना नेवारसँग पनि कुराकानी गर्दा निकै ग्याप्सको कुरा गर्नुभयो, एउटा इन्टरभ्यू मैले लिएँ उहीँ गयो किन, र राम्रो लाग्यो।
हजुर। तर गाना नगाए पनि म गानाहरू लेख्छु, लेखेर म एप्रुभ लिरिक्स एप्रुभ भएकी छु अल इन्डिया रेडियोको।
हजुर अच्छा, ए अच्छा अच्छा, त्यसो
मेरो गीतहरू अल इन्डिया रेडियोमा छन्, जान्छन्।
हजुर
र अब आर्टिस्टै छैन गाउने, हेर्नुहोस् है। अनि अझ एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु म्युजिकको कुरा गर्दाखेरि नि, यो अल इन्डिया रेडियोमा जुन चाहिँ सगरमाथा भन्ने प्रोग्राम छ, त्यहाँ पहिले 3-3 महिनामा अडिसन हुन्थ्यो र नेपाली आर्टिस्टहरू आउँथे, पास गर्थे र क्रिएट हुन्थ्यो, आर्टिस्ट क्रिएट हुन्थ्यो।
हजुर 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 निश्चय।
तर वर्तमान अहिले त्यो एकदमै बन्द गरिदिएको छ।
त्यो हामीलाई त साह्रै पेट मर्का परेको छ, अलिक हेपिएका छौँ हामी त्यस क्षेत्रमा। के गर्दा राम्रो हुन्छ?
हजुर हजुर,
फेरि पनि बोलाओस्।
होइन, फेरि यी नै बोलाओस्, हामी बाहिर जानु नपरोस्।
बाइक जान्नुपर्छ।
हामी किन बाहिर जानु?
हजुर हजुर
हामीले हाम्रो यहाँ हामीहरूको धेरै अवदान छ नि, र हाम्रो लागि त्यो गरिदिनै पर्छ सरकारले।
हजुर हजुर। हाम्रा स्थानीय धेरै कलाकारहरू बनिँदै गरेका छन्, भाइ बहिनीहरू बनिएका छन्, त्यसमा हामी संलग्न हुन सकौँ।
हजुर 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 हजुर।
अच्छा, अब अन्त्यमा फेरि पनि एउटा तपाईँको अति प्रिय एउटा गीत तपाईँले अलिकति गुनगुनाइदिनु पऱ्यो, स्थायी र एउटा अन्तरासम्म राम्रो तपाईँलाई मन परेको हृदयले गाइदिनुहुन्छ कि, र त्यसपछि हामीले यो अनुष्ठान अन्त पार्छौँ गर्छौँ भन्ने आशा।
हेर्नुहोस् न, गाना नगाएको धेरै दिन भयो, यो बुढेसको दाँत पनि छैन एउटै पनि, अब कस्तो हुन्छ कस्तो होइन।
हजुर हजुर, जस्तो हुन्छ। हजुर,
र पनि अब कस्तो आधुनिक गाइदिउँ कि लोकगीत गाइदिउँ
आधुनिक आधुनिक अघि एउटा आधुनिक गाइदिनु, अहिले लोकगीत गाइदिनुहोस्।
हो?
लोकगीत मन पराउनु हुन्छ तपाईँ।
जब उसको सम्झना मात्रै होला, जब उसको सम्झना मात्र होला, यी आँखाहरू उसकै निम्ति धेरै रोला, जब उसको सम्झना मात्रै होला।
बहुत सुन्दर, बहुत सुन्दर, राम्रो लाग्यो दिदी आरति नेवारको।
यो चाहिँ आधुनिक हो। म पानी पिउन सक्छु अलिकति।
हजुर, यो आधुनिक गाउनु। ल पानी पिउनुहोस्। तपाईँहरूले अहिले हेर्नुभयो दिग्दर्शन असमको तर्फबाट एउटा सौगात, एउटा कोसेली आरति नेवारको यो अन्तर्वार्ता हो। दिग्दर्शन असम अथवा हजुरहरूले हेरिरहनु भएको छ, हेरिदिनु होला, यसलाई सेयर पनि गरिदिनु होला। र दिदी आरति नेवारसँग अब बिदा लिने बेला भयो। दिग्दर्शन असमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद र फेरि पनि भेट्ने आशाले आजलाई यतिमै नमस्कार।
हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र शुभेच्छा रह्यो आज भानुभक्त आचार्यको जन्म जयन्ती हो र साहित्यिक प्रणाम रह्यो।
हजुर नमस्कार। हजुर, जन्मदिन भानु जयन्ती पनि हो आज। हजुर धन्यवाद, तपाईँलाई बहुत बहुत धन्यवाद।